कल्पना गर्नुस् त, तपाई एउटा पुरानो गुम्बाको भित्ता मर्मत गर्दै हुनुहुन्छ र अचानक एउटा ढुङ्गा उप्काउँदा त्यहाँ एउटा यस्तो संसार फेला पर्छ जसले आजसम्म हामीले पढेको इतिहासलाई नै गलत साबित गरिदिन सक्छ। सुन्दा कुनै हलिउड फिल्मको कथा जस्तो लाग्छ, होइन? तर सन् 2003मा तिब्बतको दुर्गम हिमाली क्षेत्रमा अवस्थित शाक्य गुम्बामा ठ्याक्कै यही भयो। त्यो दिन साधारण थियो। मजदुरहरू गुम्बाको दक्षिणतर्फको एउटा पुरानो पर्खालमा देखिएका चिराहरू टाल्दै थिए। कामको सिलसिलामा एकजना कामदारको हतौडा भित्तामा ठोकिँदा त्यहाँबाट ट्याङ ट्याङ भन्ने एउटा खाली आवाज आयो। अचम्म मान्दै टोलीले सानो प्वाल पारेर भित्र हेर्यो। उनीहरूले सोचेका थिए सायद यो कुनै पुरानो स्टोर रुम वा हावा छिर्ने बाटो होला। तर जब टर्चको उज्यालो भित्र पस्यो, त्यहाँ जे देखियो त्यसले सबैको सातो उडायो। त्यो एउटा विशाल कोठा थियो जुन झण्डै 1000 वर्षदेखि सिल गरिएको थियो। भुइँदेखि 10 मिटर अग्लो छतसम्म र 60 मिटर लामो दूरीसम्म काठका र्याकहरूमा हजारौं पाण्डुलिपिहरू लहरै मिलाएर राखिएका थिए। यो कुनै साधारण कोठा थिएन, यो त समयको गर्भमा लुकेको एउटा हराएको पुस्तकालय थियो। जब पुरातत्वविदहरूले ती पाण्डुलिपिहरू गन्न थाले, तिनीहरूको संख्या पुग्यो 84,000। बौद्ध परम्परामा बुद्धका 84,000 उपदेशहरू हुन्छन् भनिन्छ, त्यसैले यो संख्या संयोग मात्र थिएन, यो त एउटा योजनाबद्ध तरिकाले बनाइएको ज्ञानको भण्डार थियो। तर प्रश्न उठ्छ, यी पाण्डुलिपिहरू कसले र किन लुकाए? इतिहास साक्षी छ, तिब्बतमा धेरै पटक राजनीतिक उथलपुथल र युद्धहरू भए। खास गरी सन् 1960को दशकको सांस्कृतिक क्रान्तिका बेला हजारौं प्राचीन ग्रन्थहरू जलाइए। तर शाक्य गुम्बाका ती चतुर भिक्षुहरूले आफ्नो सभ्यता र ज्ञान जगाउनका लागि यो विशाल पुस्तकालयलाई एउटा बाक्लो पर्खालभित्र सधैँका लागि सिल गरिदिएका थिए र यो रहस्य झण्डै 10 शताब्दीसम्म कसैलाई थाहा भएन। यी 84,000 पाण्डुलिपिहरू संस्कृत, चिनिया, तिब्बती र मङ्गोलियन भाषाहरूमा लेखिएका छन्। यसमा केवल मन्त्र वा पूजाका कुरा मात्र छैनन्, यहाँ त यस्ता कुराहरू छन् जसले आधुनिक विज्ञानलाई नै चुनौती दिइरहेका छन्। हाम्रो विज्ञानको इतिहासले भन्छ, क्याल्कुलसको आविष्कार 17औं शताब्दीमा सर आइज्याक न्युटनले गरेका हुन्। तर यो गुम्बाको भित्ताभित्र भेटिएका गणितीय सूत्रहरूले भन्छन् त्यो त सयौं वर्ष अघि नै मानिसहरूलाई थाहा थियो। उनीहरूले ग्रहहरूको इन्स्टान्टेनियस भेलोसिटी अर्थात् कुनै पनि पलको गति नाप्ने तरिका पहिले नै पत्ता लगाइसकेका थिए। अझ खगोल विज्ञानको कुरा गर्ने हो भने युरोपले ग्रहहरू सूर्यको वरिपरि अण्डाकार कक्षमा घुम्छन् भनेर स्वीकार्नुभन्दा कैयौं शताब्दी पहिले नै यहाँका शास्त्रहरूमा त्यसको सटिक नक्सा बनाइसकिएको थियो। यति मात्र कहाँ हो र, यहाँ 1054 एडीमा देखिएको एउटा सुपरनोभाको यस्तो विवरण छ जुन संसारको अरू कुनै पनि सभ्यताले रेकर्ड गर्न सकेको थिएन। चिकित्सा शास्त्रको कुरा त झन उदेक लाग्दो छ। यी पाण्डुलिपिहरूमा मोतियाबिन्दुको शल्यक्रिया र मानिसको खप्पर खोल्ने ट्रेपेनेसन जस्ता जटिल अपरेसनका विधिहरू चित्रसहित वर्णन गरिएका छन्। उनीहरूलाई यो पनि थाहा थियो कि कुनै पनि शल्यक्रिया गर्नुअघि औजारहरूलाई उमालेर प्रयोग गर्नुपर्छ ताकि संक्रमण नहोस्। आधुनिक कीटाणु विज्ञान जर्म थ्योरी आउनुभन्दा 500 वर्ष अघि नै उनीहरूले यो अभ्यास गरिरहेका थिए। तपाई सोच्नुहोला, यी कागज र ताडपत्रका पानाहरू यत्तिका वर्षसम्म कसरी जोगिए? तिब्बतको उचाइमा हावा पातलो र सुक्खा हुन्छ, त्यहाँ ओस हुँदैन। यही प्राकृतिक फ्रिज जस्तो वातावरणले गर्दा 1000 वर्ष पुराना यी कागजातहरू आज पनि भर्खरै लेखिए जस्ता देखिन्छन्। यहाँ 500 किलो वजन भएको एउटा पुस्तक समेत छ जसमा सुनका अक्षरहरू कुन्दिएका छन्। आजको दिनमा संसारभरका विद्वानहरू यी पाण्डुलिपिहरूलाई डिजिटल बनाउन लागि परेका छन्। तर यो काम सोचे जस्तो सजिलो छैन। एउटा पाना पल्टाउन समेत घन्टौं लाग्छन् किनकि ती निकै नाजुक छन्। अचम्मको कुरा त के छ भने सन् 2024 सम्म आइपुग्दा पनि यो विशाल संग्रहको मात्र 20% हिस्सा अध्ययन गरिएको छ। हामीले मात्र 20% मात्र थाहा पाउँदा त हाम्रो इतिहास हल्लिएको छ भने बाँकी 80%मा के होला? के त्यहाँ यस्ता कुनै रहस्यहरू छन् जसले ऊर्जा, ब्रह्माण्ड वा मानव शरीरका बारेमा हाम्रो बुझाइलाई नै पूर्ण रूपमा बदलिदिनेछ? अन्त्यमा यो खोजले एउटा कुरा प्रष्ट पार्छ, हाम्रा पुर्खाहरू हामीले सोचेभन्दा धेरै गुणा बढी बुद्धिमान र आधुनिक थिए। हामीले आज जसलाई नयाँ आविष्कार भनिरहेका छौँ ती त वास्तवमा हराएका ज्ञानका टुक्राहरू मात्र हुन सक्छन् जो ती भित्ताहरूले शताब्दीदेखि सुरक्षा गरिरहेका थिए। त्यो 20%ले त संसारलाई अचम्ममा पारेको छ। सोच्नुहोस् त, जब बाँकी 80%को रहस्य खुल्नेछ तब मानव इतिहास कस्तो देखिनेछ?
तपाईलाई के लाग्छ, के प्राचीन मानिसहरूसँग हामीभन्दा उन्नत प्रविधि थियो? कमेन्टमा आफ्नो विचार राख्नुहोला र यस्तै रहस्यमय इतिहासका लागि हाम्रो च्यानललाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।